दर्शकवृन्द नमस्कार। स्पेस संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुबारे चर्चा परिचर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनीतिक परिस्थितिका बारेमा चर्चा गर्नेछौँ। पछिल्लो समय सार्वभौम संसद बन्धक बनेको छ। प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले पनि संसद अवरुद्ध गर्दै आएका छन्। सुरुमा प्रमुख प्रतिपक्षी दलको हैसियतमा रहेको नेकपा माओवादी केन्द्रले पनि रास्वपा र राप्रपालाई साथ दिएको थियो। पछिल्लो समय दुई बुँदे सहमति गरेर माओवादी पन्छिएको छ भने रास्वपा र राप्रपाले संसदमा अवरोध निरन्तर जारी राखेका छन्। रास्वपाले विरोधको शैली नै परिवर्तन गरेको छ। निलो रिबन भिरेर कालो कोट लगाएर संसदसँग पुगिरहेको छ भने आज प्रधानमन्त्री ओलीको प्रश्नोत्तर कार्यक्रमसम्म प्रभावित हुन पुगेको छ। र पछिल्लो समय यो सत्ताको खेल, देशमा सुशासनको कुरा गर्छौँ। पछिल्लो समय बजेट पनि सार्वजनिक भएको छ आगामी आर्थिक वर्षका लागि। यी विविध विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ, जसको लागि राजनीतिक विश्लेषक डाक्टर विजय मिश्र हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ स्पेस संवादमा।
हस्, धन्यवाद।
अब सुरुमा चाहिँ पछिल्लो समय जुन संसदमा देखिएका दृश्यहरू छन्, रास्वपाले जुन विरोधको नयाँ शैली ल्याएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ, यहीँबाट सुरु गरौँ।
संसदभित्र धेरै सांसदहरू गए, माओवादीले, एमाले, कङ्ग्रेसले पहिले पहिले कुर्सी तोड्ने हैन, अपशब्दहरू प्रयोग गर्ने, कुदाकुद गर्ने हैन, खोसाखोस गर्ने जुन गर्थे नि त, माइक तोड्ने कामहरू जुन गरेको हेर्दाखेरि त यो कति सभ्य सोबर हैन। एउटा मैले चाहिँ हामी एकजना सांसद हुनुहुन्थ्यो महाराष्ट्रको हैन, विवेक पण्डित भन्ने हुन्थ्यो, उहाँले चाहिँ आन्दोलन गर्न हामीलाई सिकाउनु भएको थियो कि हामी एउटा एक्टिभिस्ट भएर उहाँले 101 तरिकाहरूले आन्दोलन गर्न सकिन्छ भन्नुहुन्थ्यो क्या। उहाँको आन्दोलन अलिक फन्नी टाइपको पनि हुन्थ्यो, अलिक एजुकेसन दिने खालको पनि शिक्षाप्रति पनि हुन्थ्यो। यो आन्दोलन पनि जस्तो निलो रिबन छ उनीहरूको ड्रेसमा, उनीहरूले त्यसलाई आफ्नो ब्रान्ड बनाइसके। अब पहिले पहिले निलो बहुदलवादीको चिन्ह भन्थे, तर बहुदलवादीले निलो लाएर आए संसदबाट निकाल भनेपछि अब त्यो त उनीहरूको पेवा भइसक्यो। अब भनेपछि निलो भन्ने बित्तिकै अब कसको, पहिले हामी निलो भन्दाखेरि हामी 46 सालको मान्छेहरूले, 47 सालको मान्छेहरूले अथवा 36-37 सालतिरको मान्छेहरूले निलो बहुदलको लागि भोट थियो, पहेँलो थियो सुधारेको पञ्चायती व्यवस्था, अनि निलो भनेको बहुदलवादी भन्न सोच्यो। अब निलो भन्दा हिजो आज बच्चा बच्चाले अब राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने याद गर्ने ब्रान्ड उनीहरूले त्यसलाई अपनत्व ग्रहण गरिसके। कङ्ग्रेसवालाहरूले त्यसलाई बरु निकाल भन्न थाल्यो। यो भनेपछि के हो भनेदेखि उनीहरू सफल भइरहेछन्। भनेपछि अझ तपाईँले अर्को ड्रेस फेरि कालो विरोधको प्रतीक, तर ड्रेसै लगाएर हेर्नु त के हामीले सेन्स गर्ने हो नि त। कहिलेकाहीँ के हुन्छ भने त्यसको भाव बुझ्ने हो भनेपछि त्यसले मानिसको मस्तिष्कमा आक्रोश पैदा गरेन, त्यसले के गर्यो, ओहो क्या सभ्य तरिकाले आन्दोलन गर्दैछन्, आन्दोलन गर्नु त यस्तो पो त सिक न। जस्तै हामी के भन्थ्यौँ भने हर्क साम्पाङलाई ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गरेर सिकाए हेर न भने जस्तै अब हामीले भन्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो आन्दोलनमा भन्नुहोस् संसदभित्र कम्तीमा संसदभित्र गरिरहेछन्, बाहिर ढुङ्गा हानेका छैनन्, बाहिर ट्याक्सी टेम्पू रोकेका छैनन्, जसको रोजीरोटी रोकेका छैनन्, मान्छे विद्यार्थीहरू अथवा अरू आम पब्लिकहरू हिँड्नुपर्ने बाटो अवरुद्ध गरेका छैनन् होइन। यसले गर्दा के देखिन्छ भनेदेखि आर्थिक रूपमा त्यहाँ क्षति छैन। संसद त कठपुतली भइसकेको छ नि। संसदले के निकास दिन्छ त भन्दाखेरि हामी के भन्छौँ भनेदेखि संसदमा काले काले मिलेर खाउँ भालेहरू छन्, यिनीहरू ठुल्ठुला दलहरू मिल्छन्, यहाँ केही बहस हुनेवाला छैन। बजेटमा बहस हुन्छ नि, तपाईँ नीति तथा कार्यक्रममा सिके राउतले एक दिन भनेको थियो नि योभन्दा अगाडि, त्यो महिनाभरि बहस गऱ्यो, संशोधन गर्नु चाहिँ मिल्दैन अरे, कानुन कस्तो बनाएको हेर्नु त। अनि त्योभित्र बहसको त हामी सुन्नै छोडेका छौँ। आजै तपाईँले हेर्नुभयो भने त्यसरी प्रधानमन्त्रीले क्वेसन एन्सर दिन पाएनन् भने चिन्ता गर्नु पर्दैन। ती चाहिँ के भन्थे, एक दुईवटा चुट्किला भन्थे होला होइन। नयाँ कुरा के गर्थ्यो त? नयाँ कुरा गर्ने केही छैन अब उनीहरूसँग, किनभने उनीहरू आउटडेटेड भइसक्यो भन्छन् नि मान्छेले। यस्तो हजुर
अब अहिले तत्कालको कुरा गर्ने हो भने अहिले संसदमा नीति तथा कार्यक्रम र बजेटमाथि छलफल चलिरहेको छ। यो छलफल चलिरहँदाखेरि प्रतिपक्षको त कुरा छोडिदिउँ, सत्तारूढकै सांसदहरूले पनि अब जो कुर्सीमा छन्, जो पदमा छन्, मन्त्रीहरू, प्रधानमन्त्री, अर्थमन्त्रीसम्मले चाहिँ आफ्नो क्षेत्रमा बजेट राखे, क्रियापुत्री भवन बनाउनका लागि समेत बजेट छुट्याइएको छ। तर कतै कतै विमानस्थलहरू गौचरण, भैँसीचरणका रूपमा परिणत भएका छन् भनेर टिप्पणी गर्नुभएको छ। आगामी आर्थिक वर्षको बजेटलाई कसरी हेर्नुहुन्छ तपाईँ?
सबभन्दा राम्रो त कुरा, कति राम्रो कुरा गर्नु, बजेट त काम लाग्ने कपी पेस्ट हो, जे थियो त्यही छ। योभन्दा अगाडि पनि बजेटमा त्यो 5वटा सांसदहरूको बढी बढी पर्सेन्टेज थियो भनेर दिएकै थिए मन्त्रीहरूसम्म, यो ठाउँ भनेर हाम्रो भन्नु ज्ञानेन्द्र शाहीले गरेकै थिए पहिलेको पनि, अहिले पनि ठ्याक्कै त्यही छ। बजेटदेखि नै जसले मह काट्छ उसले हात चाट्छ भन्नु छ कि सिद्धामा। त्यो भएर लगुन राख्नु आफ्नो पालो आउला, फेरि 284मा 2/3 ल्याउलान् अथवा प्रधानमन्त्री होला राष्ट्र स्वतन्त्र पार्टी, त्यसमा उसले आफ्नो ठाउँमा लैजाला। अहिले उसले लग्यो उसले लग्यो भन्दा पनि तपाईँले तर यहाँ के छ क्रियापुत्रीको लागि पनि राख्ने भन्ने मान्छे जसले भन्छ त्यो चाहिँ उसको मूर्खता हो। क्रियापुत्रीको लागि चाहिँदैन, झन् त्यो मानवीय संविधान त्यो प्लेन भन्ने कुरा त त्यो त एकदम के भने सुख सुविधाको लागि प्रयोग गर्ने मान्छेहरू गर्छन्। हामी त हिँडेर कति ठाउँमा गएको जिन्दगी बिताइरहेको छौँ हेर्नुहोस्। अब तर क्रियापुत्रीको लागि विरोध गर्नेहरू चाहिँ काहीँ विरोध नपाएर त्यहाँ विरोध गरे जस्तो लाग्यो। अब त्यसो भएपछि के हुन्छ भने त्यो क्रियापुत्रीको विरोध गर्नेलाई म के भन्छु भनेदेखि फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँ मेरी एन्टोनेट भन्ने एउटा महारानी थिइन्, उसले त्यहाँनिर महिलाहरूले रोटी देऊ भनेर जुलुस लगाइरहेको थियो क्या। दरबारबाट यसो हेरिछन्, के भनिरहेछन् तिनीहरूले भन्दाखेरि रोटी मागिरहेछन् हजुर भन्ने महारानी भन्नु पऱ्यो नि त। उसले फेरि रोटी नभए केक खानु नि, केक फ्याला फ्याल्छ भनेर के उसले। अनि रोटीभन्दा केक महँगो छ, बाहिर केक पाउँदैन, महँगो किन्न सक्दैन यिनीहरूले भन्ने भयो किन दरबारभित्र फ्याला फ्याल थियो, त्यही दरबारको हेरेर उसले भनिन् भने त्यो बाहिरसँग नलेज नभएको भने यो सांसद जसले यसरी क्रियापुत्रीको कुरा गरे तिनलाई पनि क्रियापुत्री बस ठाउँ राम्रो ठाउँमा बस्नु नपाउँदाखेरि यो हिन्दू धर्म संस्कृति परम्परा अथवा अरू धर्म संस्कृति परम्पराभित्र त्यो हामीले संस्कार हुन्छ, जन्मदेखि मृत्युसम्म गर्ने संस्कारहरूको अधिकार छ नि त मान्छेलाई, त्यो अधिकार अन्तर्गत एउटा अधिकार दिन खोजेको छ, त्यसको लागि आपत्ति जनाउनु पर्ने कुरै छैन। हो गौचरण भयो एयरपोर्टहरू, तर ती एयरपोर्टमा भ्रष्टाचार गरेको छ हेर्नुहोस् त, बनाएर यहाँनिर 10-10 अरबै भ्रष्टाचार भन्ने आयो नि त पोखराको, त्यसमा तपाईँ के भन्नुहुन्छ?
हो।
ती सांसदलाई मेरो प्रश्न छ। अहिले भैरवाको भ्रष्टाचारको कुरा आइरहेछ, जहाँ कमिसन छ, जहाँ पनि काम छ त्यहाँ कमिसन छ, काम र कमिसन सँगसँगै कुदिरहेछ, यो नङ र मासु सँगसँगै कुदे जस्तो कमिसन र काम सँगसँगै यहाँ कुदिरहेको छ। राजनीति गर्ने मान्छेहरू भ्रष्टाचार गर्न आएको, उसलाई पनि जसले त्यो बजेट मेरोमा पुगेको छैन भन्छ नि, उसले पनि के सोच्छ भनेदेखि अब त्यो फल्नाले यति कमिसन खाने भयो, उसको ठाउँमा यति आउने भयो, त्यो खालि पैसैमा तौलेर गरिरहेछन् क्या। आखिर त्यहाँको जनता पनि नेपाली हुन्, तिनीहरूलाई पनि विकास काम हुन्छ भन्ने सोचबाट हामी सकारात्मक सोचबाट हिँड्नुपर्छ। तर जहाँसम्म तपाईँले भन्नुहुन्छ फेरि संसदमा जतिसुकै छलफल गरे पनि त्यो म सुन्नेवाला छैन, तपाईँ पनि नसुन्नु होला, किनभनेदेखि त्यो जतिसुकै छलफल गरे पनि लास्टमा भोटिङ हुन्छ, पास भइहाल्छ। किन दुईवटा एमाले र नेपाली कङ्ग्रेसको भइसकेपछि त्यत्तिकै पनि बहुमत पुग्छ। अब त्यहाँ दिनभरि भत्ता खान गएको त होला नि तिनीहरू सांसदहरू, भत्ता प्रक्रिया खाओ तिमीहरू मजाले, तर तिमीहरूले त्यहाँ कराएको केही हुँदैन कुरा हामीले त्यो कानुन पढेर थाहा पाइसकेका छौँ। त्यस पछाडि त्यहाँ गर्ने तर एउटा कुरा चाहिँ नगर, उपद्रव नगर। जनताले के छ भने सांसदहरू त अलिक सोबर होलान् भनेको सांसद भनेका उच्छृङ्खल मानिसहरूको जमात भनेर देखिन्छ नदेखिनु हो, त्यो चाहिँ हामीले भन्नुपर्छ।
अब अहिले रास्वपाले उठाइरहेको एजेन्डा अथवा राप्रपाको पनि त्यसमा समर्थन देखिन्छ। अब अघि हामीले निलो रिबनको कुरा गऱ्यौँ, अब देशमा त्यसको छुट्टै विशेषता होला अथवा विश्लेषण होला, तर विश्वव्यापी रूपमा हेर्ने हो भने निलो रिबनलाई चाहिँ मानव तस्कर विरुद्ध प्रयोग हुने रहेछ। रास्वपाले पनि त्यही भनिरहेको छ। भिजिट भिसा प्रकरणमा चाहिँ जसरी भिजिट भिसामा नेपालीहरूलाई विदेश पठाएर जसरी त्यहाँ चाहिँ घोटाला गरिएको छ, यसमा थुप्रै मान्छेहरू जोडिएका छन्। नेपालमा चाहिँ यति ठुला मानव तस्करीसम्मका घटनाहरू हुन्छन्। पहिला पनि भुटानी शरणार्थी प्रकरणले नेपालको छवि धुमल्याएको छँदैछ विश्वमा। अब अहिलेको यो भिजिट भिसा प्रकरणलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? यसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि के हुँदैछ?
हो, त्यो भिजिट भिसामा पैसा जहाँनिर कानुनको छडी लगाएर है कर्मचारीहरूले के गर्छ भने कानुन देखाएर यस्तो हुन्छ है तपाईँलाई जान पाउँदैन नि, रोकिदिन्छ नि, अनि सेटिङ भयो भने फेरि जान पाइन्छ भनेपछि तर्साएर फकाएर झुलाएर डेट धुलाएर कति पैसा तान्न सक्छ तान्ने उपाय गर्छन् कर्मचारीहरूले है। तर त्यो रोक्ने त सरकार छ नि त, गृह मन्त्रालय अन्तर्गत पऱ्यो नि त। तर त्यो रोक्ने सरकार पनि हजुर ए किन यो गरेको भन्दाखेरि हजुर यहाँ पैसा आउँछ नि त भनेपछि कति आउँछ, दिनको 50 लाख त देखियो त, दिनको 50 लाख आउँछ भनेपछि पैसा भनेपछि महादेवको तिन नेत्र जुन पनि गृहमन्त्री, तपाईँलाई फेरि रवि होइन भन्दिनँ म फेरि हेर्नु यहाँनिर त मान्छेले भन्छ नि रविको पार्टीले विरोध गरिरहेछ, रवि पनि दुई पटक गृहमन्त्री भए, के भिजी भिजीसम्म जान छोड रुक्यो? रुकेको छैन नि त। अनि त्यसखेर कमिसन कसले खायो त्यसो भए? खाएन नि त कमिसन। अब त्यसो भएपछि नि अहिले रमेश लेखक मात्रै होइन, सदियौँदेखि जतिखेरदेखि भिजिट भिसा सुरु भयो जो जो गृहमन्त्री थिए ती सबैको जुठेलमा परेछन्, सबैमा भाग परेको छ। अब अहिले गृहमन्त्रीको 50 लाख दैनिकमा 2 लाख मात्रै भाग पऱ्यो भनेर मैले एउटा न्युज हेरेँ के, भने 2 लाख भनेपछि 48 लाख खाने को त? 48 लाख खाने मान्छे त्यहाँ कोही छ नि त? त्यो एक दुईजना कर्मचारी पक्राउ परे, थुना पऱ्यो, उनीहरू मुद्दा चलेको छ। तर प्रधानमन्त्री दिनको 50 लाख भएको ठाउँमा प्रधानमन्त्री जाँदैन होला भाग, भन्नुहोस् त। अनि प्रधान के अरे सर्वोच्च अदालतले के भनेको छ त भन्दाखेरि निर्णय एउटा गरेको छ, त्यो सुरुवात कहाँदेखि हुन्छ, घटनाको सुरुवात त्यहीँदेखि छानबिन सुरु गर्नु भनेपछि मन्त्री परिषद स्तरीय निर्णय पनि सुरु गरेको हो नि त। ललिता निवास प्रकरणदेखि माधव कुमार नेपाल बाबुराम भट्टराई सुरु गरेको, यसपालि माधव कुमार नेपाललाई अर्को केसमा त्यो त मुद्दा लाग्यो, किन त्यो चाहिँ सर्वोच्चले दिएको आदेशलाई पालना गरेको हो नि त अख्तियारले त।
मुद्दा चलाइएको छ।
भनेपछि अब अहिले के देखिन्छ भने सर्वोच्चले दिएको अधिकारलाई के अरे जुन निर्देशनलाई त्यसलाई पालना गर्दैछ अख्तियारले भनेदेखि अख्तियारलाई पनि त कारवाही गर्ने अवसर दिनुहोस्। अख्तियार पनि त एउटा अङ्ग हो कारवाही गर्ने। अख्तियारले सक्दैन भनेर मै सांसदले गर्नुपर्छ भन्ने माग्नु पनि गलत हो। पख्नुहोस्, अख्तियारले एक महिनाभित्र कुनै काम गरेन भने त्यहाँ मिलोपत्र भयो भने अथवा अख्तियारको नियुक्ति गरेको केपी ओलीले हो भने तपाईँलाई शङ्का लाग्छ भने अख्तियारले त्यहाँनिर काखापाखा गर्न खोज्यो भने अनि फेरि संसदीय दलको के अरे समिति गठन गरौँ। तर जेमा पनि संसदीय दलको दल भने एउटा घरको बाटोमा ब्लक गर्यो त्यहाँ पनि संसदीय समिति, एउटाले कसैलाई गोली हानिदियो त्यहाँ पनि संसदीय समिति भनेपछि के त भन्दाखेरि संसदीय समिति गठन गर्यो अनि त्यो त्यस्तै मात्रै काम हो तपाईँहरूको भन्ने कुरा भएर यहाँ तपाईँ राजीनामा माग्नु फेरि ठिक हो। हेर्नुहोस्, नैतिकता देखाउनुपर्छ। काङ्ग्रेसले झन् नैतिकता, अरू माओवादीले नदेखाउला रे, एमाले नदेखाउला रे, काङ्ग्रेसले अलि बढी नैतिकता देखाउनु छ कि भन्ने आश गरेका थियौँ। अब त्यो देखिसकेपछि उनले राजीनामा दिएर अर्को कसैलाई पठाइदिएको हुन्थ्यो, अथवा राजीनामा दिए छानबिन भइसकेपछि तपाईँलाई अर्थमन्त्री पनि माओवादीको त्यही भयो नि त, पहिले एउटा मुसाकाण्ड भन्ने थियो नि त होइन, राजीनामा दिनुभयो पछि छानबिन भयो होइन भन्ने प्रमाणित भयो, त्यसपछि फेरि आउनुभयो अर्थमन्त्री।
जहिले पनि हामी अब यो सत्ता लिप्साको कुरा गर्छौँ नि, अहिले गृहमन्त्रीमाथि नैतिक प्रश्न उठिसकेपछि नैतिकताका आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने माग त एक किसिमले अथोचित पनि हो, तर किन गृहमन्त्री चाहिँ यति धेरै सत्ता लिप्सा, उहाँ चाहिँ किन कुर्सी छोड्न मान्नुहुन्न त भन्ने पनि प्रश्न खडा भयो।
राम्रो हो, सबभन्दा कुरा त्यही छ कुरा। उहाँ किन मान्नुहुन्न भने उहाँले के भने सुरुवात मैले अरूले सुरु गर्दै आएका थिए पहिले पहिले गृहमन्त्रीहरूले, उनीहरू चाहिँ नछुने मै मात्रै पर्ने अहिले आएर, सुरुवात त मैले गरेको होइन नि त, सुरुवात त पहिलेदेखि गरेको थियो। अनि सुरुवात पहिलेदेखि गरेपछि त कर्मचारी सेटिङ गर्यो, पैसा दियो, अरूलाई दिएको भाग जस्तो मलाई पनि दियो। तपाईँले यसो विचार गर्नुहोस्, सुन तस्करी यहाँ जुन हुन्छ एयरपोर्टमा त्यत्रो सुन ल्याउँछ नि, के तपाईँ सोध्नुहोस् त वामदेव गौतमलाई कहिले कारवाही भयो वामदेव गौतमलाई? वामदेव गौतमको पालामा कति सुन आयो अरे भने एयरपोर्टबाट, त्यहाँ के गर्न सकिन्छ अहिले सुन्नुहुन्छ कहानीहरू। अस्ति नै सुनको तस्करी सम्बन्धी एउटा छानबिन आयो सरकारले बनायो, कति टनको कुरा गर्यो नि त्यहाँ, त्यति टन सुन आउने मान्छेहरू त कुन बेलामा त्यतिखेरको प्रधानमन्त्रीहरूले पक्रेर थुनेको छ त? छ नि, छैन नि त। त्यसले गर्दाखेरि तपाईँले के गर्नु पऱ्यो भनेदेखि त्यो पुरानोले गर्यो भन्दैमा तपाईँले पनि गर्ने होइन नि रमेश लेखकजी भन्नु पऱ्यो क्या। रमेशजी पहिलेले के गर्यो, तपाईँ राजीनामा तपाईँ पनि त माग्नुहोस् न, छानबिन गर्नुहोस् न, तर तपाईँ पहिले राजीनामा दिनुहोस्, अनि त्यस पछाडि तपाईँ निष्पक्ष भनेर देख्नुहुन्छ। त्यस पछाडि खोजौँ न, तपाईँ पनि लाग्नुहोस् खोज्नलाई, तपाईँ पनि अगुवा हुनुहोस् र पूर्व गृहमन्त्री किन सर्प खुट्टा सर्पले देख्छ, गृहमन्त्रीको खुट्टा कमजोरी गृहमन्त्रीले देख्छ नि त, सर्प खुट्टाले सर्पले देख्छ भनेपछि तपाईँले पनि अब रविको बेलामा कतिजना गएको थियो त, त्यो पैसा कहाँ गयो त, त्यो डायरी त भेट्यो भनेछ अहिले, उसले कहाँ कहाँ पैसा बुझाएर सफ्टवेयरै बनाएको थियो भन्ने कुरा आइरहेछ नि त। भने रविको पालामा त्यो गृहमन्त्रीले पाउने पैसा कसले बुझ्थ्यो त? बुझ्नु कोही न कोही त आउँथ्यो होला, रवि आफै बुझेन होला, कोही न कोही त बुझ्थ्यो होला, त्यो बुझ्ने को हो त? त्यस्तो गरेर तपाईँले त्योभन्दा अगाडिको माओवादीको गृहमन्त्री हुनुहुन्थ्यो होइन श्रेष्ठजी होइन, उहाँको पालामा पनि पैसा त बुझ्यो होला। अब बुझ्ने को हो त? त्यो खोज्नु पऱ्यो। त्यसको लागि खोज्नलाई प्राविधिक रूपमा गर्नु, नत्र तपाईँले आजकल त के छ भने ढाँट्छन् भन्ने भएपछि पोलिग्राफ टेस्ट गराउनुहोस् होइन, पोलिग्राफ टेस्ट गराउनुहोस्। कतिले भन्छ न्यायाधीश पनि चाहिँदैन, त्यसो भएपछि पहिले यसो लाइभ गर्ने, तपाईँको टिभीमा ल्याउने ट्याक्कसँगले, अनि तिनवटा गृहमन्त्री ल्याउने, तिम्रो पालामा कति खायो भनेर सोध्दा खाएको छैन भने ढाँटेको भने त्यसले बताइहाल्छ पोलिग्राफ टेस्टले। अनि त्यसरी ढाँट्ने बित्तिकै लगेर जेलमा हालिदिने, अनि नढाँटेको सत्य बोल्यो भन्ने कुरा आयो भने मेसिनमा फुलमाला लगाएर तपाईँ चाहिँ निष्पक्ष हुनु रहेछ, तपाईँको नाउँबाट अर्कोले खाइदिएछन्, तपाईँले खानुभएको रहेछ है भनेर त्यसो गरिदिने। त्यसो जनता पनि खुस हुन्छ नि। जनतालाई थाहा छ, एउटा एकजना युवाले क्वेसन सोधेको, नेता भन्ने बित्तिकै भ्रष्टाचार सँगै जोडा हुन्छ। कुनै पनि नेता भन्ने बित्तिकै पहिले पहिले नेता हुँदाखेरि कति सम्मान हुन्थ्यो, तर अहिले नेता भनेपछि भ्रष्टाचार गर्न चाहिँ नेतागिरी गरेको भन्ने देखिएछ। यो मैले बनाएको होइन नि त, यो त आम पब्लिकले बनाएको होइन त। त्यो तिमीहरूको व्यवहारै त्यस्तो गर्यो, जनताको मनमा त्यही आयो। अब जुन जबसम्म नेता भन्ने बित्तिकै भ्रष्टाचार भन्ने सँगसँगै आउँदैन दिमागमा, तबसम्म तपाईँहरू त भ्रष्टाचारी नै हो भन्ने कुरा प्रमाणित हुन्छ। किनभने मान्छेको मनलाई त रोक्न सक्दैन नि। अदालतमा कानुन बनाएर रोक्नु होला, अदालतमा तपाईँ जेल नपर्नु होला, तर मानिसको मनमा सामाजिक रूपमा तपाईँहरू अपराधी भने त प्रमाणित भइसक्नुभयो सामाजिक रूपमा होइन। अब कानुनले गर्ने कुरा त म विजय मिश्रले कानुन चलाउन सक्दैन, कानुन त बनाउने एउटा विङ्स छ। तर जे भए पनि अख्तियारलाई हामीले सहयोग गर्नुपर्छ। अख्तियारले जे गरिरहेको छ अहिले, एउटा प्रधानमन्त्री भएको पदमा भएको मान्छेलाई पनि निलम्बन गर्ने हैसियत राख्यो, यसको त उसलाई त हामी त मेडल दिएर सम्मान गर्छ जनताले, नागरिकले। ल अब ठुलो माछा पनि पक्रिन थाले भन्ने खालको कुरा गरेर सहयोग गर्नुपर्ने हो। नाना थरीको कुरा गरेर यो अख्तियारको प्रमुख कसले अरे केपी ओलीले भर्ना गरिदिएको भनेर हामी नेगेटिभ कुरा मात्रै गरेर मात्रै हुँदैन, जसले भर्ना गरेको पनि गरेको काम ठिक छ कि छैन त्यो हेर्नुपर्छ भन्ने कुरा चाहिँ हो।
अब अरू पूर्व प्रधानमन्त्री र अहिलेका बहालवाला प्रधानमन्त्रीमाथि पनि थुप्रै प्रकरणमा उहाँहरूलाई जोडिन्छ। अब माधव नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर भइसकेपछि उहाँहरू विरुद्ध पनि अनुसन्धान हुनुपर्छ भन्ने माग त यथोचित छ नि उसो भए।
हो, ठिक छ।
हजुर।
मैले भनेको एकीकृत समाजवादी पार्टीले हाम्रो पार्टीको अध्यक्षलाई यसो गरौँ भन्ने लाग्छ भने तपाईँहरूको पनि त यहाँ कर्मचारी सङ्गठन होला, तपाईँहरू वकिलहरूको सङ्गठन होला, तपाईँको पनि विभिन्न विङ्सहरू होला, हाल्नुहोस् न मुद्दा प्रधानमन्त्रीलाई, यहाँ भ्रष्टाचार गरेर गिरिबन्धुकै मुद्दा हाल्नुहोस् न, लु न होइन भन्ने एउटा इक्जाम्पल मैले दिएको।
होला। हजुर।
अनि आफू चाहिँ नहाल्ने अनि हल्ला गरेर बसेर हुँदैन के, हाल्नुहोस् मुद्दा, हाल्नुहोस्, प्रक्रियामा जानुहोस्। अदालतले के हो तपाईँले हेर्नु भने कतिपय तपाईँले अस्ति दिलभूषण पाठकको हेर्नुभयो, सुरुमा मुद्दा हाले तर उहाँले पनि मुद्दा हाल्नुभयो। सुरुमा के हो, कानुन बमोजिम बाहेक नथुन्नु भनिदियो पहिलोपटक, अनि कानुन बमोजिम त हो भनेर कानुनको दफाइ हालेर प्रहरीले के गर्यो, वेबसाइटमै हालिदियो आउनु सम्पर्क गर्नु भनेर।
हजुर।
त्यस पछाडि फेरि 5 गते आएर के गर्यो त फेरि अदालतले नपक्रिनु भनिदियो, कानुन बमोजिम कुरा गर्यो नि त्यहाँ नपक्रिनु भनिदियो।
त्यही अहिले पनि हामी अब एउटा व्यक्ति विशेषको कुरा गरिरहँदाखेरि कानुनी रूपमा कारबाही होस्, छानबिन होस्, भोलि निर्दोष भए उनी रिहा हुन्छन् अथवा कारबाही उनी चाहिँ दोषी देखियो भने उनले सजाय भोग्छन्, त्यो फरक पाटो भयो।
हो हो
तर यस्तै प्रकरणमा चाहिँ अहिले देशको सत्ता सम्हालिरहेका पार्टीका पनि थुप्रै नेताहरू मुछिएका छन्, उनीहरूमाथि चाहिँ अनुसन्धान हुँदैन। अब रवि लामिछानेको लोकप्रियता देखेर मात्रै राजनीतिक प्रतिशोध साधियो भनेर जुन रासोपाले भनिरहेको छ नि, यो पनि केही हदसम्म सत्य हो कि भन्ने भान त हुन्छ नि त सर।
होइन, त्यो त यस्तो छ, तपाईँले हेर्नुभयो भने अब त्यो उनको लोकप्रिय देखेर गरेको भए उनलाई किन गृहमन्त्री बनायो? केपी ओलीले दुईपल्ट गृहमन्त्री कसले बनाएको? केपी ओलीले भन्नुहुन्छ कि मैले दुईपल्ट गृहमन्त्री, तपाईँलाई थाहा छ दुईपल्ट उसले गृहमन्त्री नदिएको हुन्थे, हुँदैन थियो नि त। उसलाई गृहमन्त्री पनि दिए, उप प्रधानमन्त्री पनि दिए, त्यति माया त गरेका थिए नि त। त्योभन्दा पनि टेलिभिजनमा काम गरेर म त जबलेस भएँ, मलाई चाहिँ काम लगाइदिनु पऱ्यो भने नेपाली टेलिभिजन लगाइदिएको मैले लगेर गरिदिएको भनेर केपी ओलीले भनिसकेको त्यसको खण्डन गरेको छैनन् नि, रविले गरेको छैन त। पहिलो सुरुमा नेपाल टेलिभिजनमा जागिर लगाइदिने को त भन्दा त्यही केपी ओली। अनि केपी ओलीले माया गर्दै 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 लगे। अब एकपटक अदालतको कारणले गर्दाखेरि होइन, अब काङ्ग्रेसको कारणले भनौँ न, काङ्ग्रेसको कारण, काङ्ग्रेसले बढी गगन थापाले धेरै विरोध गरिरहेको थियो नि त। काङ्ग्रेसको प्रेसमा पुर्याएर सरकार बचाउनको लागि उनीहरूले उसलाई थुन्नको लागि अलिकति हिँड दिए होलान्, ल होइन, छक्क पञ्च अलिकति 19-20 गरे होलान्। त्यो गरेपछि म चाहिँ केपी ओलीको सरकार प्रधानमन्त्रीको मलामी हिँडेको के अरे मृत्यु के भनेर त्यसरी बोल्ने भयो त। फेरि हेर्नु त, हिजो अस्ति त्यत्रो सहयोग गरेको मान्छे छन् उसलाई किन हामी कानुनी लडाइँ लड्छौँ होइन, उहाँ हामी कानुनी लडाइँ लड्छौँ, कानुनले हामीलाई जब जुन किनारमा पुऱ्याउँछ त्यो अनुसार हामी गर्छौँ भनेर केपी ओलीको व्यक्तिगत विरोध नगरेको हुन्थ्यो। तर केपी ओलीको व्यक्तिगत यति विरोध गर्न थाले कि के लाग्यो भनेदेखि केटाकेटीपन रहेछ है रविमा, किन्तु केपी ओलीले गरेको योगदानलाई बिर्सिए। भनेपछि के देखियो भनेदेखि उनको त्यो चरित्रले गर्दा उनी प्रधानमन्त्री हुने लायकका मान्छे होइन रहेछन्। किनभनेदेखि कति कुरा अब के आकाशमा भए पनि पत्ता लगायो भने फेरि ल्याउँछु भने त त्यो भाषण गर्दा हामीलाई कत्रो अब जीवी राईलाई पक्रेलान् भनेको त कत्रो गफ दिन्छ, आकाशमा पनि ल्याउँछु पाकाशमा भनेको होइन, सुन्नुभयो त। तर खोइ त ल्याए त ल्याएन नि त। अनि जीवी राई यहाँ छ, थाहा लोकेसन थाहा पाइसक्यो कि यसको मारेको पत्रकारितामा ब्रेकिङ न्युज ल्याएको, गृहमन्त्री कहाँ ब्रेकिङ न्युज दिन्छ? गृहमन्त्रीले हुँदा पनि उसले पत्रकारिता नै गरेर बस्यो क्या। यो ठाउँमा छ भनेर हामीले थाहा पाइसक्यौँ, अब हामी ल्याउँछौँ भनेर मिडियामा भनिरहेको छन् गृहमन्त्रीले। त्यो त गोपनीयता भङ्ग गरे हो नि त। अनि त्यहाँबाट भागे भनेपछि के चाहिँ भगाउनलाई भनेको हो कि भन्ने। हाम्रो म त पत्रकारिता पढाउनलाई धेरै वर्षदेखि म पत्रकारिता पढाइरहेको छु। यसको मार्नुपर्ने पत्रकारले, गृहमन्त्रीले यसको मारिरहेछ यहाँ भेट्यो भनेर हेर्नुहोस्। यो भइसक्यो भने उनी गृहमन्त्री हुँदा पनि पत्रकारिताको छनक बानी बेहोरा गएन क्या, त्यसले देशलाई भड्खालामा लान्छ। त्यसैले म त्योभित्रको तपाईँले हेर्नुभयो भने स्वर्णिम वाग्ले अथवा सुमना श्रेष्ठ अथवा सोभिता गौतम, उनीहरूलाई म के भन्छु भने तपाईँहरू एकपल्ट रिथिङ्क गर्नुहोस्। आज तपाईँ उत्सवमा हुनुहुन्छ भनेदेखि रिथिङ्क गर्नुहोस् र एकपटक सबैजना एक भएर के भन्छ भने नि, त्यो मुसालाई बिरालोको कथा छ नि त, बिरालोको उसमा घाँटीमा कसले घन्टी झुन्डाउने भन्ने छ होला तपाईँहरूलाई। त्यो 20 जना सांसदलाई अथवा अरूलाई रविको विरुद्धमा कुरा गर्यो भने त फेरि महामन्त्री थियो नि एउटा महामन्त्री ढकाल, मुकुल ढकाल, त्यस्तै बनाइदिएला कि, अथवा त्यो पोखराको एउटा सांसद थियो नि 2 करोड पैसा माग्दाखेरि त्यसलाई उनलाई चैट पदै चैट गरिदिए, त्यस्तै बनाइदिएला कि भन्ने तपाईँलाई डर छ भनेदेखि त्यो डर हुनसक्छ व्यक्तिगत रूपमा झगडा गर्नु, तर तपाईँ एउटा औँलाले यसो नगर्नुहोस्, सबै मिल्नुहोस्, ध्यानमा हान्नुहोस्, रविलाई हटाउनुहोस्।
मुकुल ढकाल। रविलाई चाहिँ कानुनी लडाइँ लड्न दिनुहोस् भन्ने हो तपाईँको।
हो त्यही त। अनि कानुन लडाइँ लडेपछि आउँछ नि त, सबैले कानुन लडाइँ लड्नुपर्छ। कानुन लडाइँ तपाईँले काङ्ग्रेसकै तपाईँले हेर्नुभयो भने बालकृष्ण खाँडले कानुन लडाइँ लडिरहेको थिएन त, काङ्ग्रेसले कहिले जुलुस निकाल्यो उसको पक्षमा? निकालेन नि। अब तपाईँले हेर्नु कानुन लडाइँ लड्ने जेपी गुप्ता, खुमबहादुर खड्का त्यस्ता छ नि त काङ्ग्रेसभित्रको माथिको नेताहरू, तपाईँ देख्नुभएको छ इतिहास। तर काङ्ग्रेसले कहिले पनि पक्ष जुलुस लगाएन नि। अब त्यसो भए तपाईँले पनि के गर्नु भने झुन्ड लिएर अदालतको विरुद्धमा कम्तीमा नगर्नुहोस्, राजनीतिक व्यक्तिको विरोध गर्नु किन हुँदैन, तर अदालतको विरुद्धमा झुन्ड लिएर अगाडि हिँड्नुभयो भने जनताले एक एक स्टेप याद गरिरहेछ। मैले जसरी तपाईँलाई कति कुराहरू बताएँ नि, एक एक बुझेर सबैको साउ ब्याससहित 84को चुनावमा तपाईँहरूलाई सबैजना सती रविसँगै सती गयो भने मैले विजय मिश्रले भनेको कुरा ठिकै हो भन्ने कुरा स्थापित हुन सक्छ। खबरदार, त्यो चाहिँ विचार गर्नु होला।
अब थोरै राप्रपाको कुरा गरौँ। राप्रपा अब संसदमा पनि छ, तर राप्रपाले एजेन्डा भने फरक बोकेको छ। राजतन्त्रको, हिन्दू राष्ट्र पुनर्स्थापनाको पक्षमा राप्रपा खुल्छ र पछिल्लो समय व्यवस्था विरोधी थुप्रै गतिविधिहरू पनि भए, केही घटनाहरू निकै नराम्रा पनि भए, त्यसले निकै ठुलो असर पनि पार्यो। राप्रपाको कुरा गर्ने हो भने चाहिँ राप्रपाको भविष्य के देख्नुहुन्छ? राप्रपाको मिसन 84 चाहिँ के हो? अहिले राप्रपाले गरिरहेको राजतन्त्र पुनर्स्थापनाको वकालत अथवा व्यवस्था विरोधी गतिविधिलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
सबभन्दा पहिले व्यवस्था विरुद्ध त उनीहरूको भएन, किनभने संविधानमा गणतन्त्र छ, जे पनि कुरा राख्न पाइन्छ। माओवादीले कार्यकारी राष्ट्रपतिको लागि हामीलाई भोट दिनु भनेर निर्वाचनको केस बेलामा घोषणापत्र बनाएर भोट माग्न मिल्छ। उनीहरूले राजाको हामी संविधान राजालाई भन्न मिल्दैन, मिल्छ नि त, दुईवटाको उही त हो नि कुरा त, दुईवटा पार्टी होइन र। उसले माओवादीले कार्यकारी राष्ट्रपतिलाई भनेर लेखेको छ घोषणापत्र हेर्नुहोस्, उनीहरूले संवैधानिक राष्ट्र संस्थाको लागि लेखेछन् भनेपछि सिद्धान्त कुनै पनि माग्न पाइन्छ, गणतन्त्रमा त्यो पाइन्छ, त्यसलाई हामीले के अरे व्यवस्था विरोध नभन्नु।
हजुर।
तर अब के छ भनेदेखि राप्रपा भ्यागुतोको धार्मिक पुर्याउन सक्दैन, राजा ल्याउन सक्दैन। तर राप्रपाले हिन्दूको कुरा उठायो भने हो, राप्रपाले मात्रै उठाएको छैन। हिन्दूको कुरा शङ्कर भण्डारी काङ्ग्रेसको सांसद छन् संसदभित्र, उनले अहिले होइन राप्रपा उहिलेदेखि उठाइरहेछन्। त्यति मात्रै होइन, काङ्ग्रेसको महासमितिको बैठक जुन गोदावरीमा भयो, 1400 मध्ये महासमिति 1000ले सिग्नेचर गरेर हिन्दू राष्ट्र ल्याएर मागेछन्। अनि त्यो 1000 भने कम हो, राप्रपाको 14 जना त धेरै हो नि त भोट त हेर्नुहोस् त। त्यसपछि काङ्ग्रेस पनि हिन्दू राष्ट्र पक्षमा छ, एमाले भित्र पनि छन्, अरू पार्टीभित्र पनि छन् हिन्दू राष्ट्र पक्षमा। अरू के माओवादीभित्र पनि एकजना रामकुमार शर्मा भन्ने मान्छेले, केन्द्रीय सदस्यले प्रचण्डलाई लगेर हिन्दू राष्ट्र चाहिन्छ भनेर ज्ञापन पत्र बुझाएका छन्। भनेपछि त्यो त्यही देखेपछि सबै पार्टीभित्र छन् हिन्दू राष्ट्र, उनीहरूको मात्रै एजेन्डा होइन। जब जहाँसम्म तपाईँले कुरा गर्नुहुन्छ, आज फेरि हिजो कस्तो नयाँ कुरा आएको छ, प्रदेश हटाउने कुरा छ नि त, प्रदेश चाहिँदैन भन्ने राप्रपाले भन्यो, राप्रपा के को राप्रपा मात्रै। अहिले हेर्नुहोस् त, असो बेन्जोजी त्यो धुलीखेल नगरपालिकाको परिषदले निर्णय गरिदियो प्रदेश चाहिँदैन, परिषद सर्वसम्मतिबाट भने त्यो त एमालेको त्यहाँ मेयर हो नि त।
चाहिँदैन।
हेर्नुहोस्, एमालेको मेयर मात्रै होइन, त्यो मेयर योभन्दा अगाडिको नगरपालिका महासङ्घको अध्यक्ष पनि हो फेरि देशभरिको, भने त्यति पावरफुल मान्छे। अनि त्यसभित्र उनले पनि त्यहाँ साइन गरेर त्यो सर्वसम्मति पास भएको छ भने के सङ्घ त्यो प्रदेश राप्रपाको मात्रै मुद्दा हो त? अब राप्रपाले बोलेको मात्रै छ, राप्रपाले बोलेकोमा किन भन्यो भनेदेखि कोशी प्रदेशमा सभामुख राप्रपाको छन् अहिले। उसले पहिले त्यहाँ राजीनामा दिएर निकालेर ल्याउनु न, अनि विरोध गर्नु न, त्यहाँ बसिरहने तलब खुवाइरहने बसिरह्यो भने यता झगडा गर्ने जनताले बेकुफ बनाएको। भनेपछि राप्रपाले बरु एमाले के गर्यो भनेदेखि एमालेको त्यो मेयरले भए पनि के गर्यो भनेदेखि अथवा धुलीखेल नगरपालिकाको जनप्रतिनिधिले के गर्यो भनेदेखि चाहिँदैन भनेर सबै उसले गरेर देखाए।
स्पष्ट रूपमा।
राप्रपाले गरेर देखाउँदैन, उसले खालि भन्छ मात्रै, भुक्ने कुकुरले टोक्दैन भन्ने छ क्या। त्यसले गर्दाखेरि राप्रपाको भ्यालु देखिएन, किनभने राजाको पक्षमा राजा आउँदाखेरि जब तपाईँले पहिलोपटक राजाको यहाँ पोखराबाट आए कति मान्छेको भिड थियो, तर आन्दोलन गर्दा राजावादी के भयो त फेरि भन्नु त, आज घट्यो भोलि घट्यो पर्सि घट्यो, हत्तपत्त के भने
अहिले त त्यो समितिमा भएकै मान्छेहरूबीच विवाद छ अरे, नेतृत्व कसले लिने के गर्ने भनेर।
विवाद चलेको छ, पैसा कति पैसा दिएको चन्दा उठाएको छैन, त्यसको हिसाब भएन, झगडा गर्छन् अब तिनीहरूले होइन। भनेपछि पैसा दिए आन्दोलन गर्ने, पैसा नदिए आन्दोलन नगरे बिचरा राजालाई बदनाम मात्रै गरे। राजालाई तपाईँले हेर्नुभयो भने साँच्चीकै राजा तपाईँले हेर्नुभयो भने के सोबर राजा त अलिक सोबर खालको के भने अलिक किचकिच गरेर यिनीहरूले धेरै अन्तर्राष्ट्रिय परिस्थिति यिनीहरूलाई उचालेको छ, एक दिन आउला राष्ट्रियता बचाउनलाई फेरि हामीलाई खोज्ला जनताले, अहिले जिम्मालाई विवादमा फस्नु हुँदैन भनेर सरक्क पत्रकार सम्मेलन गरेर जिम्मा लगाएर हिँडेको है राजाले। त्योभन्दा डेमोक्रेसी कहीँ हुन्छ? यहाँ प्रधानमन्त्रीबाट गृहमन्त्री राजीनामा दियो भन्दाखेरि उहाँ गाली सुनिरहेको छ, बसिरहेको छ हेर्नु त। तर प्रधानमन्त्री के अरे राजाले के गर्थे, पत्रकार सम्मेलन गरेर बकाइदिए गए, ना जनताको नासो जनतालाई सुम्पेर गएको छु भनेर गएको छ नि त। अब यस्तो हेरिसकेपछि के भने राजाले आफ्नो इज्जत बचाए, किन शाही जुन एउटा प्रक्रिया हुन्छ त्यसअनुसार उनीहरू के यो किचकिचमा लाग्नुभन्दा पहिले अलग ढङ्गले बस्यौँ, फेरि जनताले आवश्यकता पऱ्यो भने फेरि आउने भनेर उनीहरू बसे। त्यसो अनुसार जनता अलि अगाडि बढिरहेछन्। तर राप्रपालाई उसले जुन के हिँडेको छ, मैले के भन्छु, पशुपतिनाथको चारवटा ढोका खुला छ, त्यसले गर्दा पशुपतिनाथ छन् क्या। राजाले पनि चारवटा ढोका खोल्नु पर्यो, खालि त्यो राप्रपालाई लन्चमा बोलाउने, त्यही राप्रपालाई डिनरमा बोलाउने, अनि त्यसैले गरिदेला भन्ने खोज्ने हो भने त त्यसैले गरिदिने भयो त केपी ओलीले ठिक भन्नुभएको छ, तिनीहरूले नै गरिदिने भयो, तपाईँलाई हटाउने भए तिनीहरू खोइ आयो जुलुस लगाएर आयो त, छोड्ने भए त आएन नि। त्यसले गर्दा के भने तिनीहरूले गर्दैनन्। गर्ने भनेको के भने राष्ट्रियता बचाउने देशभक्तहरू छन् मान्छेहरू, धेरै मान्छेहरू देश बचाउनुपर्छ, देशको गौरव बचाउनुपर्छ, संस्कृति रीतिरिवाज परम्परालाई थेग्नुपर्छ भन्ने केही मान्छेहरूको जुनुन छ क्या मान्छेहरूलाई हो। तिनीहरूलाई सङ्गठित गरेर अगाडि बढ्यो भने बढे, होइन भने यो राप्रपाले चाहिँ अब के गर्दैला भनेर सोच्नुहुन्छ भनेदेखि राप्रपाले बोल्छ, गर्न चाहिँ केही सक्दैन।
अब हामी सुशासनको कुरा गर्छौँ। जुनसुकै पार्टीको सरकार आए पनि सुशासन पहिलो प्राथमिकतामा छ, भ्रष्टाचार विरुद्धको महाअभियान चलाउँछौँ भनेर भन्छन्। तर देशमा जसरी एकपछि अर्को काण्ड प्रकरणहरू, भ्रष्टाचारका ठुलो ठुलो अर्बौं रुपैयाँसम्मका प्रकरणहरू बाहिर आउँछन् नि, यसले गर्दाखेरि चाहिँ अब राजनीतिक दलहरूले मुलुकलाई कतातिर लगिरहेका छन् त? विकासको नारा सिर्फ नारा मात्र हो उसो भए।
हो, विकास तपाईँले हेर्नुभयो भने विकास त कति पोखरामा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो अरे भन्छन् होइन, तर त्यो अन्तर्राष्ट्रिय एयरपोर्ट हेर्नुहोस् त तपाईँले त्यति अरब किन पहिले जति रेट भनेको थियो नि त्यो रेट डबल बढाएर गरे नि त। किन बढायो त भन्दा कमिसन दिनु पऱ्यो, बढायो भने ठेक्कापट्टा तपाईँले हेर्नुहुन्छ नि, एउटा ठेक्का एक वर्ष ठकाउनु भने चाहिँ 10 वर्ष लाउँछन्। किन भन्दाखेरि महँगी बढ्दै गयो, रेट बढाउँदै गयो, बढाउँदै 1 अरबमा ठेक्का लागेको कुरा पछि आएर 7 अरबसम्म उठाउँदो रहेछन्। हेर्नुहोस्, हामीले थाहा हुँदैन। अब हेर्नुहोस्, अनि यो किन त भन्दा कमिसन, जहाँ पनि कमिसन खाने भनेपछि नेपालमा कमिसन खाने मान्छेहरूलाई यहाँ चाहिँ कमिसन, यहाँको कानुनले हामीलाई छुँदैन भन्ने मान्छे छ क्या। यो 4-5 जना मान्छेले कहिलेकाहीँ अमरेश सिंहले भन्छन् कि यहाँ 4-5 जना छ, सरकार पनि बनाउँछन् गिराउँछन् पनि, त्यो कमिसनको खेल हुन्छ। यहाँनिर तस्करहरू छन्, सुनका तस्कर, ड्रग्स तस्कर, अरू तस्करहरू, ठेक्कापट्टाको उ गर्नेहरू, यी सबैको के भने यिनीहरूले नेपालको नेताहरू बस। तपाईँले हेर्नु भने केपी ओली बिचरा पहिले सुरुमा त्यसको लागि के गरौँ भनेर लागेको हो नि त। शेरबहादुर देउवा पनि नेवीसँग हुँदाखेरि कति बेला पक्राउ परे केही न केही त गर्छु भनेर लाग्यो हो नि बिचरा होइन। अथवा तपाईँले प्रचण्ड पनि त्यत्रो ज्यानको बाजी लगाएर उसको त मूल्य तोकेको थियो नि टाउको होइन, त्यस्तो अवस्थामा उसले आफ्नो ज्यान गरे केही न केही त गर्छु भनेर लाग्यो। तर अहिले आएर जब उनीहरू राजधानीमा पसे, जब सांसद भए, जब मन्त्री हुन थाले, अनि उनीहरूलाई ट्युसन पढाउन थाले मान्छेले, यसरी भ्रष्टाचार गर्न सकिन्छ भनेर। यो काम गर्दिनँ भन्दाखेरि हजुर यसमा 2 अरब चाहिँ आउँछ नि भने गरेर 2 अरब भनेपछि त अब जिन्दगी सक्ने भने ल ल कहाँ हामी नपरौँ है भने फटाफट नीति बनाउनुपर्छ कि कानुन बनाउनुपर्छ कि। अहिले हेर्नुहोस् न, शिक्षकको कानुन बनाउँदैन यिनीहरूले, कति वर्षदेखि वार्ता गरेको छन्, गरेको हुँदैन।
झुलाएका छन्।
तर जहाँ पैसा राजस्वको कुरा छ, जहाँ कमिसन आउँछ, कानुन तुरन्तै अध्यादेश ल्याएर पनि त्यो गर्छन्, किन त्यहाँ पैसा आउँछ भने पैसा मात्रै हेरेर बस्ने नेताहरूलाई हामीले चयन गरेछौँ। अब पैसाबाट इलर्जी हुने, पैसा कमाउन नचाहने मान्छे नेताहरूको खोजी गर्नु आवश्यक छ। होइन भने यहाँ सुशासन त कागजमा छ, हेर्नुहोस् कागजमा जहाँ पनि छ, कानुनमा प्रत्येक संविधानमा होला, कानुनमा होला, पार्टीको विधानमा होला, तर व्यवहारमा सुशासन चाहिँ जिरो छ, जिरो स्थिति छ।
अब थोरै जनताको कुरा तपाईँले जोड्नुभयो नि, हामी जहिले पनि नेतालाई मात्र गाली गर्छौँ अथवा हुन पनि हो हामीले चुनेरको पठाएको प्रतिनिधिले राम्रो काम गरेन भने उसँग गुनासो रहन्छ नै, तर हामी जनताको पनि कतिपय ठाउँमा कमी कमजोरी छ, किनकि लामो समयदेखि त्यही व्यक्तिलाई भोट दिइरहेका छौँ, जिताएर प्रतिनिधि बनाएर पठाइरहेका छौँ, उसले गलत काम गर्छ भनेर उसलाई आरोप पनि लगाउँदै आएका छौँ, गाली पनि गर्छौँ, तर चुनावको ताका चाहिँ हामी पनि सही नेतृत्व अथवा सही प्रतिनिधि छान्नमा चाहिँ चुकिरहेका छौँ कि यो मनन गर्नुपर्ने कुरा होइन जनताले?
सबभन्दा पहिले त के हुन्छ फिल्टर भनेदेखि सही मान्छेले टिकटै पाउँदैन। सङ्गठन एमालेको दर छ, कङ्ग्रेसको दर छ, माओ सङ्गठनभित्र उनीहरूले के छ भने पैसामा बिग्रेको टिकट त्यहाँ सुरु हुन्छ। हेर्नुहोस् है, अब पैसा जसले पैसामा किन्छ टिकट, उसले त पैसा असुल गर्छ 5 वर्षभित्रमा। हामीले कोही तर सुरु गरे जनताले, बालेन त कुनै पार्टीका थिएनन्, हर्क साम्पाङ थिएनन्, गोपाल हमाल थिएनन्, यस्तो केही सुरुवात चाहिँ गरेको छन्, तर केही सहरी एरिया मात्रै गरेको छन् क्या। गाउँतिर अहिले पनि सङ्गठनको हाबी छ। तपाईँले हेर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले त इलाममा पनि उठाएकै हो नि त, त्यो हाम्रो सुभाष चन्द्र नेवाङको ठाउँ के अरे खाली भएपछि, तर उनको छोरा एमालेबाट जित्यो नि त, अर्को जमानत जब्त भयो, हल्ला त धेरै गरे, किन तर गाउँतिर अझै राष्ट्रिय स्वतन्त्र पार्टी पस्न सकेको रहन्छ। किन्तु पोलिटिक्स भन्दा पनि यसो फेसबुकै आन्दोलन गरेर जनताहरू जो चाहिँ सामाजिक सञ्जाल बढी हेर्छन् उनीहरूलाई चाहिँ प्रभावित पारेर भोट चाहिँ ताने सहर बजारतिर, तर गाउँतिर उनीहरूको भोट छैन। त्यही भएर म राष्ट्रिय स्वतन्त्र पार्टी जबसम्म गाउँभित्र पस्न सक्दैन तबसम्म राष्ट्रिय पार्टी हुँदैन, के अरे ठुलो पार्टी हुन सक्दैन, प्रधानमन्त्री त नजिताए पनि हुन्छ। त्यसैले यो के देखिन्छ भने जनता गाउँघरको मान्छे अहिले पनि कुनै न कुनै के हुन्छ भने तपाईँलाई कसैको पक्षमा नलाग्यो भने प्रहरीसँग कुनै झगडा होला अथवा त्यो अप्ठ्यारो पर्ला अथवा सुरक्षाको दृष्टिकोणले अथवा सरकारी कर्मचारीहरूसँग कुनै काम गर्नु पर्यो, नागरिकतै बनाउन जानु पर्यो अथवा अरू केही सिफारिस गर्न जानु पर्यो, त्यो त्यहाँको ठुलो ठालो मान्छेसँग सम्पर्क नगरे त आउँदैन, फेरि दिँदैन त्यहाँ। अनि जसले त्यो दैनिक काममा सहयोग गरिदिरहेछ अनि तिनीहरू त्यसलाई भोट हाल्छन्। त्यही मान्छे के गर्छ भने अलि पैसा खर्च गरेर राजनीतिक पार्टी टिकट लिएर जान्छ, अनि तिमीलाई मैले यो सेवा गरिदिएँ, तिमीलाई यो गरिदिएँ, कतिको त्यो विवाह छोराछोरीको विवाह गर्ने खर्च दिन्छन् मान्छेहरूले, बिरामी पर्दा उपचार गरिदिरहेको छन्, अनि त्यसलाई भोट नदिएर अर्कालाई किन भोट दिन्छन्? अनि उनीहरूले त्यो सबै गरेको ब्याज के भोट लिइसकेपछि अनि त्यो सबै असुल गर्छन् नि, यहाँ आएर फेरि कमाउनु पऱ्यो, अनि उनीहरूले कमाउँछन्। अनि बाध्य भयो उनीहरूलाई किन घरको गाउँघरमा टिक्नको लागि, गाउँमा बाँचेर बस्नको लागि, इज्जत साथ बस्नको लागि एउटा न एउटा शक्तिसँग उनीहरू जानुपर्छ। अहिले त प्रत्येक घरमा पार्टी पसिसकेको छ, अनि त्यो कुनै न कुनै पार्टीमा नलाग्यो भने अहिले मलाई हिजो अस्ति एकजनाले के भन्नुभयो, सर हाम्रो गाउँमा पहाडमा मलामी जाने बेला पनि कुन पार्टीको भनेर सोध्न थालिसक्यो भने कस्तो दर्दनाक कुरा आइसक्यो नि त। यो पार्टी प्रवेश भइसकेकोले स्थानीय चुनाव अब स्वतन्त्र रूपमा हुनुपर्छ, यो पार्टीको चुनाव हुनु हुँदैन भनेर एउटा थिम ल्याउनु पऱ्यो भनेर सोचेर हामी त्यो कुरा गरिरहेको छौँ। हेर्नु, तर यहाँ के छ भने पार्टी त घर घरभित्र प्रवेश गरिसक्यो। यसले गर्दा के हुन्छ भने एकजना विदेशबाट आउनुभएको थियो, सर हामी नेपाली त विदेश मात्रै हुन्छौँ, नेपालमा यहाँ आइसकेपछि त हामी कुनै पार्टीको हुनुपर्छ, किनभने यहाँ आइसकेपछि तपाईँ कुन पार्टीको सोध्छ गाउँमा, तर विदेशमा त कम्तीमा तपाईँ कुन देशको भनेर सोध्छ, नेपाली भन्नु पाइयो नि त कम्तीमा। नेपाली नेपाली उहाँ एक हुन्छ, त्यहाँ पार्टी खोजिँदैन विदेशमा हुँदाखेरि काम गर्न जाँदाखेरि। यहाँ चाहिँ के हुन्छ भने कुन पार्टीको भनेर सोधिदिन्छन् अरे क्या। भनेपछि यो पार्टीको हाउगुजी जुन छ नि यसलाई कम गर्ने गरी नीति निर्माण गर्ने राजनीतिक जुन माथि छ नि, तपाईँ राजनीतिक प्रणाली जुन छ नि हाम्रो, त्यो राजनीतिक प्रणाली निर्वाचन प्रणालीले ठिक भएन, जसले गर्दाखेरि जतिसुकै विद्रोह गरे पनि भोट हाल्न नगयो भने अर्कोले गएर भोट हालिदिन्छ। मरेको मान्छेको भोट हाल्देख्नु भएको छ त?
जस्तै चुनावै जिते पनि
मरेको मान्छेको विदेशमा भएको मान्छे भोट हालिरहेछ त?
अब तपाईँले कुरा गर्नुभयो काठमाडौँ महानगरपालिकामा जनताले क्रान्ति नै गर्यो भनौँ न, कुनै पार्टीको व्यक्तिलाई नचुनेर चाहिँ एउटा स्वतन्त्र उम्मेदवारलाई चिने, जसका रूपमा अहिले बालेन काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा काम गरिरहेका छन्।
हो।
तर जसरी तपाईँले भन्नुभयो नि राजनीति हाबी छ भनेर, बालेनले गर्न चाहेको काम पनि गर्न नदिएको भनेर विभिन्न समयमा टीका टिप्पणी पनि हुँदै आएको छ। अहिले काठमाडौँ महानगरको नगरसभा नै नबसेको धेरै समय भइसक्यो। कानुन तह असार 10 गते बजेट ल्याउनु पर्नेछ। मैले हिजो मात्रै यो कुरा पढेको थिएँ, स्थानीय तहमा यति धेरै विरोध छ, यति धेरै स्थानीय तह उपमेयर र मेयर बीचको लडाइँले, कर्मचारी र जनप्रतिनिधि बीचको लडाइँले अथवा पार्टीगत रूपमा चाहिँ म यो पार्टीबाट निर्वाचित भएको भन्ने विवादले गर्दाखेरि चाहिँ स्थानीय तहमा पनि विकास निर्माणका काम ठप्प छन्। अब यो हविगतको पछाडिको कारण चाहिँ के हो सर?
यसमा के भने त्यो राजनीतिक पार्टीको सिद्धान्त हुन्छ, आदर्श रहेन क्या। अब सिद्धान्त रहेन भने पैसा कमाउनेको पैसा दिएर मैले टिकट पैसा दिएर लिएको तँलाई गर्छु भनेर पार्टीको मान्छेहरूले नेतालाई टेर्दैन अब मेयरले। म एक ठाउँमा कर्णालीको 5वटा जिल्ला घुमेर आएँ होइन, त्यहाँको मेयरलाई एक ठाउँमा बोलाएको, अनि मेयर जितेको कङ्ग्रेसकै छन्, अनि काङ्ग्रेसको पुरो नेताहरू क्या पहिल्यैको 7 साल 8 सालदेखिको नेताहरू भएका मान्छेहरू, उनीहरू के भन्छ, के गर्ने हजुर हामी अब नेता त भयौँ, सबै सङ्गठन गऱ्यौँ, अब जुनियरलाई मेयर बनाउनु पऱ्यो, पैसा उसैसँग छ, उसलाई जिताइयो, अब हामीलाई त पुस्दै पुस्दैन, को ठेकदार छ कहाँबाट कमाउँछ त्यसलाई मात्रै खोज्छ, हामीलाई खोज्दै खोज्दैन, हामीले भेट्न दियो भने भेट्न चाहँदैन उसले, कतिखेर यो गइदिए जस्तो हुन्छ भनेपछि हामी त उसबाट चाहिँ अछुत जातको जस्तो भयो अरे क्या पार्टीभित्र हामीले नि टिकट दिने सिफारिस गऱ्यौँ, तर त्यो मेयर भएपछि हामी चाहिँ हामीलाई अछुत जातको रूपमा उसले व्यवहार गरिरहेको छ भने त कस्तो माया लाग्यो क्या बुढापाका मान्छेको भनेर सुन्दाखेरि।
हजुर, टेर्दै टेर्दैन।
हेर्नुहोस्, यो त देशभरिको कहानी छ, किनभने त्यहाँ पैसा छ, पैसाको लडाइँ छ। मेरो पार्टीको एकजना तपाईँलाई बताइदिन्छु, एकजना माओवादीकोबाट जित्नुभएको थियो युवा, उहाँले भन्नु पहिले 5 वर्षपछि त्यसो दोस्रो माओवादी टिकट दियो भने म लिन्न भन्नुभयो कि उहाँले, कालीकोटको हुन्थ्यो एकजना गाउँपालिकाको अध्यक्ष, माओवादीबाट जित्यो होइन, अब माओवादी त्यत्रो सिद्धान्त पढेको राम्रै होला भनेर गएको त भरे अब ठेक्का पनि मेरो पार्टीकोलाई दियो भन्छन् अरे होइन, तल पनि पार्टीलाई ल्या भन्छन् अरे। हेर्नुहोस् है, अब त्यो हुँदा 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 त्यहाँ त आफूले आफ्नो मनले त केही कामै गर्दैन, जहाँ पनि पार्टीको निर्देशन भने बट यो त चङ्गुलमा जन्जिरमा कसिएर बसेको जस्तो लाग्यो उहाँलाई। अनि उहाँले म अब यो पार्टीको छोड्छु भनेर छोडिदिनु भयो। भने त्यो एउटा भावना जुन उहाँको आयो नि, त्यो सिङ्गो नेपालमा भएका जनप्रतिनिधिहरू जो असल नियतले काम गर्न चाहन्छन् उनीहरू पनि पार्टीको चङ्गुलमा फसे। तर जसलाई पैसै चाहिएको छ, पैसै खर्च भएर बस्छ, उसले त के गर्छ भने पैसा ठेकेदारहरू, तपाईँलाई म त दुईवटा घटना सुनाउँछु म तपाईँलाई। एउटा सिराहा जिल्लाको एउटा वडा अध्यक्ष एक दिन 10 लाख पैसा चाहियो ब्याजमा, कोही दिने मान्छे छैन म खोजिनँ अरे क्या, वडा अध्यक्षलाई किन 10 लाख ब्याजमा चाहियो भनेर सोधेको पैसा वाला सोधेर उसले के भन्यो, हजुर त्यहाँ प्रदेशबाट पैसा ल्याउनु पर्ने छ, 10% क्यास जम्मा गर अनि बजेट दिन्छु भन्छ क्या। 1 करोड बजेट दिन आँटेको छ त 10% पहिले यहाँ क्यास ल्यायो भन अरे। अनि त्यो 10% क्यास बुझाएर अब 90 लाख त हुन्छ, त्यसबाट बरु 10-20 लाख आउला त पैसा बुझाइहाल्नु तिरौँला, तर त्यो बजेट चाहिँ आउने भयो नि कम्तीमा मेरो वडा अध्यक्षले बजेट ल्यायो भन्ने पनि हुन्छ, तर 10 लाख नदिए उसले दिँदैन भनेपछि त्यो 10 लाख खोजेको भनेपछि कस्तो स्थिति भयो। त्यस्तै म उहाँ गएको थिएँ हेर्नुहोस् जुम्लामा, जुम्लाको एकजना मान्छेले, राम्रो मान्छेले भन्नुभयो, हेर्नुहोस् सर हाम्रो चेलाहरू, हाम्रा जुनियर केटाहरू अर्थमन्त्री भएको थिए कर्णालीमा होइन, गएर अनिखेर 10वटा 7वटा कार्यक्रम लिएर गयो, यो 7वटा गरिदियो बाबु, अब तिमीहरू भयो, तिमीहरूको त अब बल छ पाखुरामा, तिमीहरू युवा छौ, मन्त्री भएको छौ भनेपछि होस् काका अङ्कल भन्थ्यो अरे, काका भन्थ्यो होइन, काका आउनुभयो, लु भयो मिठो मसिनो खुवाएँ, म यो सबै चाहिँ गर्न सक्दिनँ, यो दुइटा चाहिँ म गरिदिन्छु भनेर चिनो लगाएर ल यो राख्न है भने अरे। अनि भरे अब मेरोले गाउँमा गएको थियो नि त बुढाहरूलाई, हो ल मेरो भतिजोले अब गर्ने भयो भनेको अरे, भरे बजेट हेर्दा छैन। अनि बजेट हेर्दा नभएपछि के भन्छ, अल्लाह अब किन भयो नि त भनेको पनि बेकार भयो। लास्टमा उनीहरूले कुरा बुझ्दै गएको, ठेकेदारलाई भनेर राखेको हुन्थ्यो, किनभने ठेकेदारले 20% पैसा दियो भने त्यो अर्थमन्त्रीले बजेटमा हालिदिइहाल्दो रहेछन्, अब 20% दिन त बिचरासँग हैसियत छैन, जसले गर्दा बजेटमा पार्दिएनन्। अब यस्तो भइसकेपछि दुईटा पात्र मात्रै मैले त बताएँ, यो देशभरि यो छ। भनेपछि पैसा कमाउन नेता, नेपालमा नेता हुनुपर्छ, नेता भयो भने पैसा कमाउन सकिन्छ, व्यापारभन्दा अरूभन्दा। अब यसपालि नेपालमा चाहिँ के छ भने नेता भयो भने पैसा बढी हुन्छ भन्ने मानसिकता भइसकेको छ,
राजनीति समाजसेवा भन्दा पनि पैसा कमाउने एउटा स्रोत बन्न थाल्यो।
स्रोत बनिसकेको छ। त्यो प्रमाणित भएछ। त्यसलाई चिर्नको लागि चाहिँ आन्दोलन चाहियो। राजा ल्याउने कुरामा अथवा यो सत्ताहरूका अर्कोलाई प्रधानमन्त्रीको कुरा भन्दा पनि त्यो राजनीति गर्ने मान्छेहरू पैसाको लागि राजनीति गरिरहेछन् भन्ने कुरा चिर्नको लागि चाहिँ आन्दोलन आवश्यक छ।
अब अन्त्यतिरमा छौँ। अन्त्यमा काठमाडौँ महानगरपालिकाको कुरा गरौँ। काठमाडौँका मेयर बालेन शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको यो लडाईँलाई कसरी लिनुभएको छ? सँगै अब श्रम अभियन्ता अथवा श्रम मार्फत चाहिँ क्रान्ति गर्छन्, विकास गर्छन् भनेर चाहिँ धरानमा जसरी हर्कराज साम्पाङले काम गरिरहेका थिए, पछिल्लो समय त्यही श्रमदानको कुरा पनि विवादमा आएको छ। त्यहाँ पनि मेयर र उपमेयर बीच चाहिँ समर्थकहरू ल्याएर कुटाकुटसम्मको स्थिति हुने गरेको छ। अब यो दुई विषयलाई चाहिँ कसरी हेर्नुभएको छ? किनकि बालेन र हर्क साम्पाङ र धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाललाई चाहिँ जनताले ठूलो विश्वासका साथ ल्याएका जनप्रतिनिधि हुन्। अब यिनै स्थानीय तह चाहिँ यसरी विवादमा मुछिए भनेपछि चाहिँ यी घटनालाई तपाईँले कसरी हेर्नुभएको छ सर?
प्रमुख प्रशासक अधिकृत काठमाडौँको एमालेको बुइँ चढेर त्यहाँ गए, एमालेको टुल्स बन्दैछन्, जसको सुनिता डङ्गोलले पनि देखाए, चरित्र अलिअलि देखाए नि त हेर्नुभयो भने। त्यसले गर्दाखेरि बालेनलाई सकभर कतैबाट कतैबाट फेलेर उसलाई कमजोर बनाउन सकिन्छ कि भनेर अनेक प्रयासहरू गरे। हर्क साम्पाङलाई पनि त्यस्तै गरेर उपमेयर माओवादीको भए पनि त्यो डोर हाजिरी उठाएको भन्ने कुरा गरेर डोर हाजिरी उठाउने बित्तिकै पैसै खायो भन्ने जुन लगायो नि आरोप, डोर हाजिरी उठा हामी के छ भने एनजिओमा पल्केका मान्छेहरू हाजिरी गरिसकेपछि पैसा दिन्छ भन्ने हुन्छ क्या। अनि त्यो उनलाई उपमेयर, सोझा उपमेयरलाई त्यहाँको धरानको कुनै स्पिन डक्टर जस्तो हुन्छ नि, चलाख मान्छेहरूले यिनीहरूको बिचमा झगडा लाउनु पऱ्यो, बालेन के अरे हामीलाई हर्क साम्पाङलाई बदनाम गराउनु पऱ्यो भनेपछि त्यो डोर हाजिरीमा एआई प्रयोग गरेर हुन्छ कि अथवा के गरेर हुन्छ, त्यहाँ पैसा लेखिदिएर लु है यस्तो खाएको छ भन्दाखेरि छक्क पऱ्यो, त्यहाँ गयो। तर उसले बिचरा खुवाएको त होइन, अब डोर हाजिरी त राख्नु पऱ्यो किनकि हामी के पश्चिमाहरूले के गर्छन् कुनै कुनै कुराको रेकर्ड राख्छन् क्या। तपाईँले 365 दिनमा 200 दिन लगातार श्रमदान गर्नेहरूलाई कुनै पुरस्कार दिनु पऱ्यो भने त्यो चाहिएन रेकर्ड।
चाहियो।
अनि त्यो रेकर्ड त त्यो अब हाजिरी गर्ने बित्तिकै पैसै लिनुपर्छ भन्ने जुन मानसिकता छ नि नेपालीमा बनाइदिएको पश्चिमाहरूले, त्यो एनजिओ आइएनजिओहरूले, त्यसको उपज त्यो झगडा हो। तर उसले पैसा नखुवाएपछि नखाएको पिर किन लाग्थ्यो, आरोप किन उनीहरू राई हुन्, राई झोकिए, त्यो झोकेपछि त्यहाँ के हो भने कहिलेकाहीँ झगडा भयो, त्यो मात्रै हो। तर त्यहाँ पैसा उसले खुवाएको होइनन्। हामीले के ढुङ्गा बोकेर राजनीति गर्न सिकायो भन्ने उसको छ, फ्रीमा गराइरहेका छन् उनीहरूले, मान्छेले दान गरिरहेका छन्, खाने बस्ने खाना त दिन्छन् नि, खर्च गरेर खाना त दिन्छन्, तर पैसा बोकेर गएको चाहिँ होइन। त्यो कुरा गलत हो। कसैले त्यो डुप्लिकेट बनाएर दियो, त्यसमा झुक्किए उपमेयर पनि यो हो। यतातिर चाहिँ के देखिन्छ भनेदेखि अब त्यो प्रमुख प्रशासकीय अधिकृतलाई त्यो हटाइदिनु भने एउटा काण्डले नै हो नि, गल्ती त उनको छ, छानबिन गर्ने उनले हटाइदिए। अब त्यो हटाइदिएपछि किन त्यही तँलाई भर्ना गर्नु भने सङ्घीय सरकारले आफ्नो कानुन लगायो, किन त्यहाँ सङ्घीय सरकारको प्रमुख प्रशासकको जाने नियम छ, जसले गर्दाखेरि स्वतन्त्र सबै कुरामा स्वतन्त्र स्थानीय सरकार छैन भने त प्रमाणित भयो, यसले गर्दा देखियो। अब यसमा के छ भने यसमा बालेन ठिक थिए, तर सङ्घीय सरकारले गलत ढङ्गले उसलाई अप्ठ्यारो पार्न खोज्यो। सडक तपाईँले हेर्नु न, त्यहाँ सडक विभाग सबै पोलमा लेखेको छ नि काठमाडौँमा, त्यो किन लेख्नु पर्थ्यो? तर त्यो त त्यही हेर्दा झन् दुर्घटना हुन्छ वास्तवमा। मान्छेको आँखामा त्यो पर्ने भने हाँक्दा हाँक्दै त्यता हेर्नाले त दुर्घटना हुन्छ नि त। त्यो दुर्घटनाको एउटा कारण हुन्छ, तर त्यहाँ के नै जुङ्गाको लडाइँ भयो, यो मैले मेरो सडक विभागको भनेर त्यो छाप खोज्न खोज्छ क्या, मेरो भएको यो मेरो तेरो होइन नगरपालिकाको भनेर। त्यस्तो कहीँ गर्ने हो? त्यो सडक विभागको भए पनि त्यो त हस्तान्तरण गर्नु पर्थ्यो क्या नगरपालिकालाई। अहिलेको 21औँ शताब्दी अहिलेको स्थितिमा कानुन बनाएर भए पनि त्यो नगरपालिकालाई हस्तान्तरण गर्नुपर्ने, उसलाई अधिकार दिनुपर्ने। तर यहाँ के छ भने बनाइसक्यो सङ्घीयता, स्थानीय सरकार यत्रो सरकार कानुन कार्यपालिका व्यवस्थापिका न्यायपालिका स्थानीय सरकारको पनि छ, तर यहाँ के छ भने मन्त्री पनि प्रधानमन्त्री जुगा सरकार म पो हो शासक, सिंहदरबारमा त अहिले पनि म छु भनेर घमण्ड गरेछ नि। त्यही घमण्डको उपज बालेनमाथि प्रहार हो। र स्थानीय सरकार स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र रूपमा चुनाव हुनुपर्छ भने हामी जस्ता मान्छेहरूको बोलीलाई पनि निस्तेज पार्नको लागि, स्वतन्त्र मान्छेहरूलाई कमजोर देखाउनको लागि यो राजनीतिक पार्टीहरूले गरेको षड्यन्त्र हो। त्यो षड्यन्त्रको बाजारमा तपाईँले, हामीले, मिडियाले मिलेर के भने बालेन ठिक, हर्क साम्पाङ ठिक भनेर हामीले उनीहरूलाई हौसला दिनुपर्छ।
हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ अब राजनीतिक दलहरू त चुनाव सकिएको केही समयपछि नै लागिसकेका थिए। मिसन 2084मा सबै पार्टीले चाहिँ हामी 2/3 बहुमत ल्याउँछौँ अथवा एकल रूपमा चाहिँ सरकार सञ्चालन गर्छौँ भनेर दाबी गरिरहेका छन्। वास्तवमा चाहिँ अब 2084 जनताको तर्फबाट चाहिँ कस्तो हुनुपर्छ, अन्त्यमा छोटकरीमा भनिदिनुहोस्।
जनताले, तपाईँले अघि नै भने जस्तो जनताले पनि आफू सचेत भएर जो गाउँघरमा राष्ट्रवादी मान्छे, देशभक्त मान्छे, विदेशीको दलाल होइनन् भन्ने लागेको छ, कुनै पनि भ्रष्टाचार गरेको आरोप लागेको छैन, त्यस्तोलाई पहिचान गरेर जिताएर देखाइदिनुपर्छ। जसरी हर्क साम्पाङ र बालेनलाई धरानवासी र काठमाडौँवासी जिताए। अब देशभरिको नागरिकले भोट हाल्दाखेरि जसरी काठमाडौँकोले निर्णय गरेर देखायो, धरानले निर्णय गरेर देखायो, धनगढीले निर्णय गरेर देखायो, त्यस्तै निर्णय हामीले गर्नुपर्छ भन्ने सिकाइ सिक्नुहोस्। र भोट तपाईँको त 5 वर्षमा पालो आउँछ होइन, 5 वर्षमा आएको पालोको बेलामा भोट हाल्दाखेरि सुझबुझ गरेर भोट हालिदिनु भयो भने बल्ल देशको कायापलट हुन सक्ला। अथवा बालेनले पार्टी खोल्न लगाउनुहोस्, हर्क साम्पाङ बालेन गोपाल हमाललाई मिल्न लगाउनुहोस् र यस्तो एउटा नयाँ विकल्प ल्याउनुहोस् कि अहिलेको निर्वाचन प्रणाली, कि निर्वाचनमा खर्च हुने भएपछि भ्रष्टाचार बढेको हो, खर्च नहुने खालको निर्वाचन प्रणाली ल्याउनको लागि जनदबाब दिनुहोस्, आन्दोलन गर्नुहोस्, अनि मात्रै देश कायापलट होला। होइन भने त के भन्छ नि, के अरे काग कराउँदैछ पिना सुक्दैछ, जुन जोगी आए पनि कानै चिरेको, यस्तै कुरा भन्ने बस्ने त हो।
किन सुक्दैछ, कानै चिरेका। हस् सर, महत्त्वपूर्ण समय निकै व्यस्तताका बावजुद पनि स्टुडियोसम्म आएर अहिलेको समसामयिक राजनीति विषयमाथि टिप्पणी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। आज हामीले मुलुकको समसामयिक विषयवस्तुबारे चर्चा परिचर्चा गर्यौं। हाम्रा अतिथि डाक्टर विजय मिश्र सरलाई फेरि पनि धन्यवाद भन्दै कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। नमस्कार।